मलेसियाको यही हो।
यही होला। हेलो हाई नमस्कार अनि हार्दिक स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। आज हामी तपाईहरूलाई लैजाँदैछौँ मलेसियाको एकदमै रमाइलो ठाउँ गेन्टिङ हाइल्यान्ड्सतिर, जहाँ तपाईहरूलाई सुन्दर सुन्दर दृश्यहरू हामी देखाउने प्रयत्न गर्नेछौँ। त्यसको लागि हामी केएलबाट ग्र्याबमा चढेर जाँदैछौँ ग्यान्टिङ हाइल्यान्डतिर। समुद्री सतहबाट करिब 1800 मिटर माथि अर्थात् बादलमाथि बसेको सहर पनि भन्न सकिन्छ ग्यान्टिङ हाइल्यान्डलाई। जाँदै गर्दा बाटोमा निकै रमाइला मनै लोभ्याउने दृश्यहरू पनि हामीले कैद गर्न भ्याएका छौँ। हेर्नुहोस् त कति सुन्दर जङ्गल छ, बाटो उकालो छ, चिसो चिसो मौसम छ। के छ त ग्यान्टिङ हाइल्यान्डमा हामी कुराहरू राख्नेछौँ। भिडियोहरू हेर्दै जानुहोला, मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला है त। ओके गाइज, फाइनली हामी ग्यान्टिङ हाइल्यान्डको टापुमा आइपुगेका छौँ। अब यहाँबाट हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो हामी भिडियोहरू बनाउँदै जानेछौँ। भिडियोहरू हेर्दै जानुहोला। मुख्यतः क्यासिनोको रूपमा बहुचर्चित यो ठाउँ के के छ त हामी हेर्दै जानेछौँ। तपाईँहरू भिडियोलाई साथ दिनुहोला है त। ग्यान्टिङ हाइल्यान्ड पुग्ने सबैभन्दा मजाको तरिका भनेको अवाना स्काई वाई केबल कार हो। 15 मिनटको यो यात्रा साँच्चीकै कमालको हुन्छ। तल हरियो जङ्गल र माथि सेतो बादल, एकदमै सुन्दर दृश्य। आहा। बीचमा एउटा स्टप आउँछ, चिन सुई केभ टेम्पल। यहाँबाट पुरै पहाडको दृश्य देखिन्छ अनि बौद्ध मन्दिरको शान्त वातावरण पनि अनुभव गर्न सकिन्छ। फोटो खिच्नको लागि एकदमै पर्फेक्ट ठाउँ पनि रहेको छ। हामी घुमिरहेका छौँ, घुम्दैछौँ ग्यान्टिङ हाइल्यान्डमा। यसरी हामी घुम्दै जाँदा क्यासिनो यहाँको मुख्य आकर्षण, यसमा पनि हामी छिर्यौँ, तर यहाँभित्र फोटो र भिडियो खिच्न पाइँदैन, त्यसैले मैले खिच्न सकिनँ, माफ गर्नुहोला। अनि यसरी घुम्दै घुम्दै हामी कता कता पुग्छौँ हेर्दै जाउँ है त। माथि पुगेपछि सुरु हुन्छ रिसोर्ट वर्ल्ड गेन्टिङ, जहाँ सबै उमेरका मानिसका लागि रमाइला खेल र गतिविधिहरू छन्। यहाँको गेन्टिङ स्काई वर्ल्ड थिम पार्कमा 9वटा फरक फरक वर्ल्ड छन्, जस्तै ICH world, eagle mountain, Rio इत्यादि। रोमाञ्चक राइड्स, 4D सोज र कार्टुन क्यारेक्टरसँग फोटो खिच्दा बच्चादेखि ठुला सबै हर्षित हुन्छन्। अनि किनमेल तथा सपिङ गर्न मन पराउनेका लागि स्काई एभिन्यू मल र प्रिमियम आउटलेट पनि छन्। यहाँ अन्तर्राष्ट्रिय ब्रान्डदेखि मलेसियाका स्थानीय उत्पादन सबै पाइन्छ। साथै स्वादिष्ट खाना, खास गरी मले र चाइनिज फुड ट्राई गर्न चाहिँ नबिर्सिनुहोला यो ठाउँमा गएपछि। रातको समयमा भने यो पुरै गेन्टिङ प्रकाशले झलमल हुन्छ। क्यासिनो, होटल र रेस्टुरेन्ट सबै रङ्गीन हुन्छ। यही कारणले धेरैले यसलाई मलेसियाको मिनी लस भेगास पनि भन्ने गर्छन्।
यदि तपाईँ मलेसिया घुम्न आउँदै हुनुहुन्छ भने गेन्टिङ हाइल्यान्ड छ, एकपटक अवश्य पनि घुम्न जानुहोला। यहाँको हावा चिसो, दृश्य रमाइलो र अनुभव अविस्मरणीय हुनेछ, होइन त? हुन्छ, आजलाई यति गरौँ। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।